गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तयानं चराचरं तत्पदं तद्दर्शनं तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। आज मंगलबार, श्री गणेश श्री हनुमानजीको आज मंगलबार चैत्र पूर्णिमाको दिन। अस्ति हनुमानको जन्म प्रकट्य दिवस पनि थियो। त्यसै गरी आज मंगलबारको दिन हनुमान चालिसा यहाँहरूको समक्ष लिएर आएको छु र यो नेपालीमा पनि छ, भावार्थ नेपालीमा गरिन्छ। जय श्री सीताराम, जय जय श्री हनुमान। यहाँहरूलाई कृपा मिलोस् हनुमानजीको। सङ्कट कोही नै जानते जगमा, सङ्कट मोचन नाम तुम्हारो भन्ने यो अर्थ के हो? सुनिरहँ पवन सुत पावन नाम, अपने बस गरी राखे राम। यो पनि हनुमानजीकै हो। जय श्री सीताराम, जय अञ्जनी पुत्र, जय वायु पुत्र, ओम हनुमन्ताय नमः। चरण सरोज रज निज मनु मुकुर सुधारी, बररो विमल ज विमल जो दाया फलो चारी। भावार्थ यस्तो छ, श्री गुरु चरण कमलको पराङ्ग दर्शनको धुलोले लिएर आफ्नो हृदय रूपी ऐनालाई सफा एवं पवित्र पारी म र रघुकुल श्रेष्ठ श्रीरामको पवित्र महिमाको गुणगान गर्दछु, जुन जीवनको चारै फल धर्म अर्थ काम मोक्ष दिनेवाला छ। यस्तो श्री हनुमान चालिसा हनुमानजी भन्नुहुन्छ। बुद्धिहीन तनु जानी सुमेरु पवन कुमार, बल बुद्धि विद्या देव मुहि हर रौ कलेश विकार। हे पवन पुत्र, म केही पनि जान्दिन, यसैले म तपाईलाई स्मरण गर्न चाहन्छु, स्मरण गर्छु। मलाई शक्ति र बुद्धि एवं प्रज्ञा वा प्रदान गरिदिनुहोस् अनि मेरा दुःख सबै विकार हराई नाश गरिदिनुहोस्। हे प्रभु मेरो हनुमानजी। जय हनुमान ज्ञान गुण सागर, जय कपीसु तिनु लोक उजागर। हे प्रभु, ज्ञान र गुणका सागर हनुमानको यो जय होस्, जय होस्। बानरहरूका ईश्वरको पनि जय होस्। तिनी लोकको तपाईको कीर्ति र प्रकट भइरहोस्। हे प्रभु। हे रामदूत अति बल बलधाम, अञ्जनी पुत्र पवन सुत तुम्हारे नाम। हे पवनका छोरा, हे अञ्जनीका छोरा, तपाई श्री रामको दूत हुनुहुन्छ। तपाईलाई अतुलित बलको धाम्नी हुनुहुन्छ। तपाई समान बलवान अरू कोही छैन। हे प्रभु। महावीर विक्रम बजरंगी, कुमति निवारो सुमति के संगी, जय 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 हनुमान। तपाईलाई सामान्य होइन, तपाई सामान्य होइन, महावीर र पराक्रमी पनि हुनुहुन्छ। तपाईलाई दुर्बल बुद्धि वा समाप्त गरी असल विचार र बुद्धिका सहायक र राशि हुनुहुन्छ। हे प्रभु हनुमानजी। कञ्चन वरण विराज सुवेशा, कान कुण्डल कुञ्चित केशा, जय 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 हनुमान। तपाईको वरण सुन जस्तो छ, तपाई सुन्दर वस्त्र वा कानमा कुण्डल घुम्रिएको कपालको शोभित छ हुनुहुन्छ। हे प्रभु हनुमानजी। हात हात वज्र ध्वजा विराजे, काँधे मुझे जनै साजै, हे प्रभु हनुमान। तपाईको हातमा गदा र वा ध्वजा छ, विराजमान छ, अनि काँधमा मुझे जनै शोभामान छ, काँधमा जनै छ। हे प्रभु। शंकर सुवर केसरी नन्दन, तेज प्रतापी महाजगवन्दन। हे प्रभु हनुमानजी। भाव तपाई शिवका अवतार हुनुहुन्छ, केसरीका छोरा हुनुहुन्छ। सारा संसारले तपाईको तेज र प्रतापको वन्दना गर्दछन्। हे प्रभु। विद्यावान गुणी अति चातुर, राम काज करिवेको प्रभु आतुर। तपाई अत्यन्तै चतुर विद्यमान र गुणवान हुनुहुन्छ। भगवान श्री रामको कार्य गर्न तपाईलाई सदा आतुर, कति बेला गर्न पाउनुहुन्छ भन्ने उत्सुकता पूर्वको प्रतीक्षाको लागि भावना रहनुहुन्छ। हे हनुमानजी।
प्रभु चरित्रको सुनिको रसिया, राम लखन सीता मनमा बसिया। हे प्रभु, तपाई श्री रामको महिमा सुनेर आनन्दित हुनुहुन्छ। सीता र एवं लक्ष्मण सहित श्री रामको तपाईको हृदयमा निवास गर्नुहुन्छ। हे प्रभु मेरो हनुमानजी। अब सूक्ष्म रूप धरनी सियाई देखाओ, विकट रूप धरनी लंका जवारा। हे प्रभु, सूक्ष्म रूप कसरी हुनुहुन्छ? तपाई अति सूक्ष्म सानोमा सानो लघु रूप धारण गरी माता सीता समक्ष प्रकट हुनुभयो भने विशाल रूप धारण गरी लंका जलाइदिनु भयो। हे प्रभु हनुमानजी, हजुरको महिमा अत्यन्त छ। भीम रूप धारिने असुर संहारे, रामचन्द्र की काज सवारे। हे प्रभु हनुमानजी, तपाई भयंकर रूप धारण गरी राक्षसहरूलाई मार्नुभयो अनि रामको कार्य गर्नलाई भगवान श्री रामको उद्देश्य सफल पार्नमा महासहयोग पनि गर्नुभयो। हे प्रभु हनुमानजी। ल्याए सजीवनी लखन जियाए, श्री रघुवीर हर्षित होई ल्याए। अब हनुमानजीले सज्जन बुटी ल्याएर तपाईले लक्ष्मणजीलाई पूर्ण जीवन दिनुभयो, ब्युताउनु गर्नुभयो अनि श्री रामले प्रसन्न भएर तपाईलाई हृदयमा अँगालो मार्नुभयो। जुन बेला रामजीले हनुमानजीलाई कुन बेला अँगालो झ्याप्प मार्नु भएको थियो भने आफ्नै भाइ मरेको अथवा बेहोस भएको थियो र उसलाई पूर्ण होसमा ल्याउनको लागि सजीवनी बुटी ल्याइदिनु भयो र हनुमानजीले त्यो सजीवनी बुटी ल्याएर लक्ष्मणलाई खुवाएपछि लक्ष्मणको पूर्ण जीवन पाउनुभयो र विमोचन भयो। त्यति बेला खुसीले गदगद हुँदै श्री रामले आफ्नो भाइलाई पूर्ण जीवन र दान दिएका त्यस्ता हनुमानजीलाई अति प्रकट्य, अति दिएदेखि हृदयदेखि खुसी भएर अँगालो मार्नु भएको थियो। त्यति बेला रघुपति की बहुत बढाई, तुम मम प्रिय भरत ही सब भाइ। हे रघुपति, श्री रामले तपाईको ठुलो प्रशंसा गर्दै अनि भन्नुभयो, तिमी मलाई मेरा भाइ भरत र जतिकै प्रिय छ। मेरो भाइ सोसरा भरत लक्ष्मण शत्रुघ्न स्वयं प्रिय छ, तिमी मेरो भाइ समान छौ हे हनुमानजी भनेर त्यसरी झ्याप्प अँगालो मार्नु भएको थियो। हर्षका आँसु झारेर रामजीले त्यसरी हनुमानजीलाई अँगालो मारेको पाइन्छ। सहस्र वन्दना तुम्हारो जसै गावे, असन कै श्रीपति कण्ठ लगावे। हजारौं मुखले तिम्रो यो गान गर्नेछन्, यसले भन्दै सीतापति श्रीरामले तपाईलाई आफ्नो हृदयमा लगाउनुभयो र अँगालो मार्नुभयो। सनकादि ब्रह्मादि मुनिसा नारद शारद सहित ऐसा। हे प्रभु, सनकादि सनक सनन्द सनातन सन्त कुमार र ब्रह्मा सहित अन्य मुनिगण र नारद सरस्वती अनि सर्पहरूका राजा सबैले तपाईको गुणगान गर्दछन्। हे हनुमानजी, जब कुबेर दिक्पाल जहाँ ते कै न गोविन्द कै सके त कहाँ ते। हे प्रभु, एम कुबेर चारै दिशाका दिक्पालहरू र कविगणहरू विद्याहरू र गया यी तिनी कसैले पनि तपाईको यस वर्णन गर्न समर्थ छैनन्। हे प्रभु, तुम उपकारी सुग्रीव की आई, राम मिलाई राजपद दिलाई। हे प्रभु, तपाईले श्रीरामसँग सुग्रीवको मित्रता गराएर उनी सुग्रीवमाथि ठुलो उपकार गर्नुभयो र सुग्रीवलाई उसको राज्यपद फिर्ता गराइदिनु भयो। हे प्रभु, तुम्हारो मन्त्र विभीषण मान, लङ्केश्वरी भई जग जग जान। तपाईको सल्लाह मानेर विभीषण र लङ्काका रावण बन्न, लङ्काका राजा बन्न पाएको कुरा सारा जगतलाई थर्लङ्ग छ, ऐना जस्तै जान्दछ नि प्रभु। जुग सहस्र योजन पर भानु, लियो ताई मधुर फल जानु। हे प्रभु, हजारौं कोस टाढा रहेको सूर्यलाई तपाईले मिठो फल मानेर निलिदिनु भयो। हे प्रभु, त्यो कस्तो अचम्म छ हजुरलाई। जुन संसारलाई उज्यालो अथवा दिनलाई दिनेवाला सूर्य थियो, त्यसलाई एकैछिन हजुरले एउटा पाकेको फल सम्झेर हजुरले निलिदिनु भयो। त्यसै बखत सूर्य निलेको कारणले पृथ्वीमा हाहाकार मच्चियो र अन्धकार भयो। सबै देवताहरू, सबै पृथ्वीवासीहरू हाहाकार मचाउन थाले। अनि प्रभु श्री रामले प्रभु मन्त्रीका मेलिन मुखमाही जल्दिन लगिन गएन अचन नाही। त्यसपछि हनुमानजीले फिर्ता गरिदिनु भयो र यो पृथ्वीको उद्धार गरिदिनु भयो। प्रभु मन्त्रीका मेलिना मुखमाही जलधि गया गए लगी गया न अचरण जनाही। हे प्रभु, औँठी आफ्नो मुखमा च्यापी तपाईले समुद्र नाङ्नुभयो, जुन कार्य तपाईका लागि कुनै आश्चर्य होइन, कुनै आश्चर्य ठुलो थिएन प्रभु। दुर्गम काज जगत के जेते सुगन अनुरूप अनुग्रह तुम्हारे तेते। हे राम, हे हनुमानजी, तपाईको कृपाबाट संसारको कुनै पनि गाह्रो काम सहज र सरल हुन जान्छ। हे प्रभु, राम द्वारे तुम रखवाले हो त नि आज्ञा बिनु पैसारे। हे प्रभु, तपाई श्री रामको महलको ढोकामा नै रेखदेख गर्ने, उभिएर रेखदेख गर्नुहुन्छ, द्वार पाले गर्नुहुन्छ। तपाईको आज्ञा बिना कसैले पनि त्यो ढोकाबाट छिर्न पाउँदैन। तपाईको आज्ञा बिना एउटा मच्छर पनि छिर्न पाउँदैन अथवा सूक्ष्म रूप कोही पनि छिर्न पाउँदैन। तपाईको आज्ञा बिना कोही श्री रामको दरबारमा रामको दर्शन गर्न पाउँदैन। हे प्रभु, सब सुखै लय तुम्हारे शरणम तुम रक्षक काउको काहीँ को डरना। हे प्रभु, तपाईको शरणगत भएपछि सबै प्राप्त हुन्छ र उही तपाईबाट रक्षित भई निर्भय हुन्छ। हे प्रभु, आप तेजै सम्हालो आफै तिनौ लोक हाकेतै कापै। हे प्रभु, तिनै लोक तपाईको तेजलाई तपाईलाई स्वयंले नि मात्र सम्हाल्न सक्नुहुन्छ। तपाईको गर्जनले तिनी लोक थरथरी काम्दछ, भूकम्प आए बराबर हुन्छ। त्यत्रो विकट रूप देखेर हे प्रभु, भूत पिशाच निकटै नै आवे, महावीर जब नामै सुनावे। हे प्रभु, महावीर भन्ने तपाईको नाम कस्तो छ, भयंकर कस्तो छ हे प्रभु। सारा पृथ्वी डराउँछ, सारा भूत पिशाचहरू सबै डराउँछन्। उच्चारण गर्ने बित्तिकै भूत पिशाचहरू छेउमा आउन सक्दैनन्। हे प्रभु, त्यस्तो कस्तो छ हजुरको महिमा। नासै रोग हरे सब पीरा पीरा जपत निरञ्जन हनुमान बलबीरा। हे प्रभु हनुमानजी, हे प्रभु, हे वीर हनुमान, तपाईको नाम निरन्तर जप्नेले सबै प्रकारका रोग व्याधि दुःखहरू नाश हुन सक्छन्, महासंकट पनि नाश हुन्छ। हे प्रभु, संकटमै हनुमान छुटावे, मन कर्वचन ध्यान जो ल्यावे। हे प्रभु, मन, हे हनुमानजी, जसले विचार र वाणी कर्मले तपाईलाई सम्झिरहन्छ वा तपाईको ध्यान गरिरहन्छ, त्यसलाई तपाईले सारा संकटबाट उद्धार गर्नुहुन्छ, यो भवसागरबाट उद्धार हुन्छ। सब पर राम तपसी राजा, हे प्रभु तिनके काज सकल तुम साजा। हे प्रभु, श्रीराम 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 सबैभन्दा श्रेष्ठ र तपसी राजा हुनुहुन्छ। राजाहरूमा सबैभन्दा श्रेष्ठ तपस्वीहरूमा राजा हुनुहुन्छ। तपाईको उहाँकै सबै कार्य निष्पन्दन गर्नुहुन्छ। हे प्रभु, और मनोरथ जो कोही ल्यावे सोही अमित जीवन फल पावे। हे प्रभु, अरू पनि कुनै प्रकारको इच्छाले तपाई कहाँ आउने कोही सोही जो कोही सोही पनि अनुरूप जीवनको अमित फल प्राप्त गर्दछन्, मिठो फल प्राप्त गर्छन्। जो कोही इच्छा लिएर आउने पनि हजुरको मन्दिर ध्यान तपसी जसले नाम लिन्छ त्यो सबै इच्छा प्राप्त हुन्छ। चार जुग परन्ताप तुम्हारे हे प्रसिद्ध जगत के उजारा। हे प्रभु, तपाईको प्रतापले चारै युग भरिएका छन्। सम्पूर्ण संसार तपाईको यसबाटै नै अलङ्कृत छ। हे प्रभु, हे प्रभु, साधु सन्त के तुम रखवाले, असुर निकटम राम द्वारे। हे प्रभु, हे श्री राम, हे श्री रामका प्यारा हनुमान, तपाई साधु सन्तजन सज्जन र धर्मको रक्षा गर्नुहुन्छ, असुरहरूको विनाश गरिदिनुहुन्छ। हे प्रभु, अष्टसिद्धि नौ निधिकी दाता, असर वर दीन जानकी माता। हे प्रभु, तपाई आठै सिद्धि र नवै निधिका दाता हुनुहुन्छ। यो वरदानलाई तपाईलाई माता जानकीले प्राप्त गरिदिनु भएको हो। त्यस्तो जानकी मातालाई मेरो कोटी कोटी नमन छ हे प्रभु। राम रसायन तुम्हारी पासा, सदा रह्यो रघुपति की दासा। हे प्रभु, राम रूपी अमृत तपाईसँग छ, तपाई सधैँका लागि रघुनाथका सेवक हुनुहुन्छ। हे प्रभु, तुम्हारे भजन रामको पावे, जन्म जन्म के दुःख बिसारावे। तपाईको भजन गर्ने जो व्यक्ति छ, जुन व्यक्तिले श्री राम जसको जन्म जन्मान्तरको दुःख कष्ट निवारण हुन्छ। हे प्रभु, जय श्री जय श्री राम, जय श्री राम। अन्त्यकाल रघुवरम पुर जाई, जहाँ जहाँ जन्म हरिभक्त कहाँ कराई। जय जय श्री सीताराम, जय जय श्री सीताराम, जय श्री सीताराम। मृत्युपछि ऊ श्रीरामको धाममा पुग्छ अनि त्यहाँबाट ईश्वर भक्तका रूपमा जन्म लिन्छ। हे प्रभु, यस्तो हनुमानजीको। और देवता चित्त नधराई, हनुमन्ते सेव सर्वे सुख कराई। हे प्रभु, हे श्री तुलसीदासजी भन्नुहुन्छ, अरू कुनै पनि देवतालाई आफ्नो हृदयमा धारण नगरी केवल श्री हनुमानको मात्र उपवास गर्नाले नै मानिसको सबै प्रकारका सुख पाउँछन्, सुख प्राप्त गर्दछन्। तुलसीदासजी यसरी भन्नुहुन्छ, सङ्कट कट मिनेटमा सब पीरा, जो सुमेरु हनुमान बलवीरा। हे प्रभु, हे बलवीरा, हे हनुमान महाराज, जसले केवल तपाईको स्मरण गर्दछ, जसको सबै संकट र पीडा मेटिदिनुहुन्छ, त्यस्ता श्री हनुमानजीलाई मेरो कोटी कोटी नमन छ। हे प्रभु, जय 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 हनुमान गोसाई, कृपा करो गुरु देव की नाई। हे प्रभु, हे वीर हनुमानजी, तपाईको सदा जय होस्, जय होस्, जय होस्, जय होस्, जो जय होस्, जय होस्। तपाईले ममाथि श्री गुरुले जस्तै कृपा गरी बक्सियोस्। हे प्रभु, गुरुले र सबै चेलाहरूलाई बराबर माया गर्नुहुन्छ, कसैलाई घटी कसैलाई बेसी गर्नुहुन्न। त्यस्तै हे प्रभु मेरो हनुमानजी, हजुर त्यस्तै हुनुहुन्छ। जो शतबार पाठ कर कोही, छुटे बिन्दी महासुख होई। हे प्रभु, जो कसैले पनि यो हनुमान चालिसा समय 100 चोटि पाठ गर्छ भने ऊ बन्धनबाट मुक्त हुन्छ, परम आनन्द प्राप्त गर्दछ। हे प्रभु, तुलसीदासजी यसरी भन्नुहुन्छ, जो यही पढे हनुमान चालिसा, होई सिद्धि साखी गौरी सा। हे प्रभु, जसले यो हनुमान चालिसा पाठ गर्छ, जसले सिद्धि प्राप्त गर्दछ, गौरीपति भगवान श्री शिव यसका साक्षी साँची हुनुहुन्छ। शिव शंकर भगवान यसका प्रत्यक्ष साक्षी हुनुहुन्छ। हजुरहरूलाई साँची भनेको के हो त्यो थाहा भएकै कुरो हो। तुलसीदासजी सदा हरि चेरा, कीजे नाथे प्रभु हृदय मही डेरा। श्री सधैँ सबै प्रभुका सेवक रहेका तुलसीदासजी भन्नुहुन्छ, हे प्रभु मेरो हृदयमा तपाईको निवास गर्नुहोस्। हे प्रभु हजुरले मेरो हृदयमा निवास गरिदिनुहोस्। धुवा पवन तनय संकट हरणम मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसु सुरभूप। हे प्रभु, हे पवनपुत्र, हे संकटकर्ता, संकट हर्ने कर्ता, हे मंगल मूर्ति, हे देवताहरूका राजा, तपाई श्री रामका र सीता र लक्ष्मण सहित मेरो हृदयमा निवास गरिदिनुहोस्। हे प्रभु, मेरो वाणी, मेरो हृदय, मेरो मन, मेरो अन्तर्हृदय, मेरो आत्मा परमात्मा सबै मेरो हृदय निवास गरिदिनुहोस्। माता भी राम, पिता भी राम, बन्धु भी राम, सखा भी राम, सखा भी राम, सबै मेरो राम। माता पनि मेरो राम हुन्, बुवा पनि मेरो राम हुन्, भाइ पनि मेरो राम हो, मेरा इष्टमित्र सबै रामै राम हुन्, मेरी बहिनी राम हो, मेरो दिदी राम हो। हे प्रभु, सबै रामै राम सम्झ्यो भन्ने यसरी भनिएको छ। जय जय श्री सीताराम, जय जय श्री राम। हे प्रभु रामजी, हजुरलाई कोटी कोटी नमस्कार। संकट मोचन हे महावीर स्वामी हनुमान, जब तपाईलाई बालक हुनुहुन्थ्यो तब तपाईले सूर्यलाई फल मानेर निल्नु भएको थियो, जसले गर्दा तिनी लोक अन्धकार भएको थियो, सारा संसार भयभीत हुन पुगेको थियो। यस संकटलाई हटाउन कसैले पनि सकिरहेका थिएनन्। चारैतिरबाट निराश भएर देवताहरूले जब तपाईसँग प्रार्थना वा को नमन गर्नुभयो गरे तब तपाईले सूर्यलाई छाडिदिनुभयो। यसै प्रकार तिनको र सम्पूर्ण संसारको कष्ट तपाईले हटाइदिनुभयो। संसारमा यस्तो को छ जो तपाईको संकट मोचन नामसँग परिचित छैन? बालीको भयंकर कारणले कहाँ शरणमा नपाई बानर राजा सुग्रीव लुकेर ऋषिमूलक पर्वतमा रहन्थे, जहाँ शत मुनिको शराबको कारण बाली प्रवेश। प्रभु श्री रामचन्द्र र लक्ष्मणसँग सीतालाई खोज्दै त्यही बाटो जाँदै हुनुहुन्थ्यो। तब सुग्रीवले उहाँलाई बालीले पठाएको योद्धा ठानेर झट्ट भई अब के गर्नु पर्ला भनी विचार गर्न लागे। हे हनुमान, त्यसै बेला तपाईले ब्रह्माको रूप धारण गरी भगवान श्री रामचन्द्रजीलाई त्यहाँ ल्याउनु भयो। यसै प्रकारले तपाईले दास सुग्रीवको महान भय र शोक हटाइदिनु भयो। यो संसारमा त्यस्तो को छ जो तपाईको संकट मोचन नामसँग परिचित छ? हे प्रभु, सीताको खोजीका लागि बानरहरू प्रस्थान गर्ने बेलामा बानर राजा सुग्रीवले उनीलाई सीताको ठेगाना पत्ता लगाई फर्कन भन्ने मेरो हातबाट बच्ने छैनौ भनी आदेश दिएका थिए। जतिसुकै खोज तलासमा गर्दा पनि सीताको ठेगाना पत्ता नलागेपछि सबै बानर जीवनहरूबाट निराश भई बानरहरू सबै जीवनबाट निराश भई समुद्र तटमा बसिरहेका थिए। त्यसै बेला सीताको ठेगाना पत्ता लगाई तपाईले पनि बाँदरहरूको प्राणको रक्षा गर्नुभयो। संसारमा यस्तो को छ जो तपाईको संकट मोचन नामसँग परिचित छैन? रावणले सीतालाई कष्ट दिन सबै राक्षसहरूलाई निर्देशन दिएको थियो। जय जय श्री सीताराम गरेको थियो। हे महाप्रभु हनुमान, त्यसैले त्यस समयको त्यो त्यहाँ पुगेर तपाईले ठूला ठूला राक्षस सीताहरूलाई संहार गरिदिनुभयो। शोकले अत्यन्त सन्ताप भएर स्वयंलाई नि भस्म गर्ने श्री सीताजीको अशोक वृक्षको सँग अग्नि मागिरहनु भएको थियो, अग्निसँग मागिरहनु भएको थियो। अशोकसँग मलाई भस्म गराइदिनुहोस्, हे अशोक, तिमीले मेरो अग्नि पठाइदेऊ भनेर भनिरहनु भएको थियो, मागिरहनु भएको थियो। त्यसै बेला तपाईले उहाँलाई भगवान श्री रामको औँठी दिएर उहाँको महान शोक निवारण गरिदिनु भएको थियो। संसारमा त्यस्तो को छ जो तपाईलाई संकट मोचन नाममा परिचित छैन? हे प्रभु, जय जय श्री सीताराम, जय जय श्री। जब रावणको छोरोले मेघादलले प्रहार गरेको बाण वीरघाती शक्तिको चोटले लक्ष्मणको प्राण जानै लागेको थियो, तब तपाईले लङ्काबाट सुषेण वैद्यलाई उसको घर सहित उचालेर ल्याउनुभयो। सुषेण वैद्यको परामर्शले द्रोण पर्वतलाई उखेली सजीवनी बुटी पनि ल्याएर ल्याइदिनुभयो। यसै प्रकारले तपाईले लक्ष्मणको प्राणको रक्षा गर्नुभयो। संसारमा त्यस्तो को छ जो तपाईको नाम र संकट मोचन नामसँग परिचित छैन? प्रभु, घोर युद्ध गर्दा गर्दै रावणले सबै सेनालाई नागपासामा बाँधिदिएको थियो। यस महान संकटको प्रभावले गर्दा प्रभु श्री रामचन्द्र समेत सबै सेनाहरू मोहित भएका थिए। कसैले पनि यसबाट मुक्ति कुनै उपाय देखिरहेका थिएनन्। हे हनुमान, त्यस समय तपाईले गरुडलाई बोलाएर यो बन्धन काट्न लगाई सबैलाई घोर त्रासबाट मुक्त पार्नु भएको थियो। संसारमा यस्तो को छ जो तपाई संकट मोचन नामसँग परिचित छैन? हे प्रभु, है रावणले लक्ष्मणसँगै भगवान श्री रामचन्द्रजीलाई अपहरण गरेर पातालपुरीमा लगेको थियो। त्यहाँ राक्षसहरूसँग बसी ऊ देवीको पूजा गरेर यिनीहरूलाई बलि चढाउन भनी विचार गरिरहेको थियो। तब त्यहाँ पुगी सेनासहित रावणको संहार गरेर तपाईँले भगवान श्रीरामको रक्षा र सहायक बन्नुभयो। यस संसारमा त्यस्तो को छ जो तपाई सङ्कट मोचन नाम परिचित छैन प्रभु? हे महाप्रभु, हे महावीर प्रभु हनुमान, तपाईलाई आफ्नो कार्य हेरेर विचार गर्ने र तपाईलाई देवताहरूले ठुला ठुला कठिन कार्य पुरा गरी गर्नुभएको छ। त्यसो भएपछि म जस्तो दिनहीनको यस्तो कुन चाहिँ सङ्कट हर्न सक्नुहुन्न होला हे प्रभु, जसलाई तपाईलाई हटाउन सक्नुहुन्छ। हे महाप्रभु हनुमानजी, हमेसा जे जति पनि सङ्कट छ तपाई त्यसलाई छिट्टै नै हटाइदिनुहोस्। हे प्रभु, कृपा गर्नुहोस्। यो संसारमा यस्तो को छ जसले तपाईलाई सङ्कट मोचन नामसँग परिचित छैन? हे प्रभु हनुमानजी, हे प्रभु हनुमानजी। लाल दे लाले लसेन अरू धरी लाल लङ्गुर वज्र दे दानव दल दल जय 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 कपिशोर। हे प्रभु, तपाईको रातो शरीरको लालीमा अत्यन्तै शोभामान भरिरहेको छ। अनि तपाईले राम्रो र रातो पुच्छर धारण गर्नुभएको छ। वज्र झैँ तपाईको सुन्दर शरीर दानवहरूलाई पनि नाश गर्ने खालको छ। हे महा सुदर हे हनुमानजी, तपाईको जय हो, जय हो, जय हो, जय हो, जय होस्। संकट मोचनमा हनुमान मस्तक सम्पूर्ण हनुमान चालिसा। जय जय श्री सीताराम। श्री हनुमानजीको यो द्वादश नाम अवश्य लिनुहोला। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।